साथीहरू, भुन्टी सिरियल कतिखेर आउँछ भनेर पर्खाइमा बस्नु भएको छ होला। साथीहरू, भुन्टी सिरियल हेर्नुभन्दा पहिला यो 2 मिनटको भिडियो क्लिप हेर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। भिडियो पुरा हेरेर साथ दिनुहोला साथीहरू। हामी अब चर्चा गरौँ भुन्टी सिरियल अघिल्लो एपिसोडमा के भएको थियो होला भनेर, साथै अब आउने एपिसोडमा के होला त भनेर हेर्न आतुर हुनुहुन्छ होला हजुरहरू। अब सुरु गरौँ है त साथीहरू। हजुरहरूलाई म विस्तृत रूपमा नभएर संक्षिप्त रूपमा थोरै थोरै भन्नेछु साथीहरू। हामी सबैलाई थाहा छ साथीहरू, भुन्टीको रूप धारण गरेर सुकुमाया गएर भूपेन्द्रको घरमा सम्पत्ति नलिकन डिभोर्स गर्नु हुँदैन भनेर सम्पत्ति लिएरै मात्र डिभोर्स गर्नलाई सुकुमायाले भने हङ्गामा मचाइरहेकी छिन् साथीहरू। सुकुमायाले हङ्गामा मचाए पनि भूपेन्द्रले भने सम्पत्ति नदिइकन डिभोर्स गर्न चाहिरहेका छन् साथीहरू। त्यही सम्पत्ति नदिनका लागि जेरी र भूपेन्द्र मिलेर भुन्टी भएको ठाउँमा एउटा केटालाई पठाएको पनि देख्न सकिन्छ साथीहरू। साथै त्यो केटासँग नजिक भएको देखेर त्यो प्रमाण नै अदालतमा पेश गरेर भुन्टीलाई निर्दोष बनाउने षड्यन्त्र पनि रचिरहेको पनि देख्न सकिन्छ साथीहरू। तर साथीहरू, भुन्टीले भने तिनीहरूको चाल विफल बनाएको, तिनीहरूको चाललाई परै धकेलिदिएको पनि देख्न सकिन्छ साथीहरू। र त्यो केटाले पनि वरिपरि सिसी क्यामेरा लागेको घरमा देखेर त्यो केटा पनि डराएर निक्लिन्छ साथीहरू। उता साथीहरू, भूमिकालाई पनि घर परिवार, श्रीमान, आमाजू, सासू भएर एकदमै हेला गरेको पनि देख्न सकिन्छ साथीहरू। पहिला भुन्टीलाई गरेको व्यवहारले गर्दाखेरि भूमिकालाई पनि नराम्रो भइरहेको देख्न सकिन्छ साथीहरू। साथीहरू, अब आउने एपिसोड एकदमै रमाइलो हुनेवाला छ, किनभने सुकुमायाले भूपेन्द्रलाई आएर लास्टमा गालामा थप्पड पनि लाएको देख्न सकिन्छ साथीहरू। यो अबको अदालतको के होला त भन्ने कुरा, भूपेन्द्र सफल होलान् कि विसफल होलान् त, भुन्टीले गएर डिभोर्स दिन्छिन् त साथीहरू? हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू।